YouTube channel Ale sir learn and travel र फेसबुक पेज हिँड्दा हिँड्दै सिक्दैमा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीले एमोनिया ग्यासको बारेमा अध्ययन गर्छौँ। योभन्दा अगाडि हामीले कार्बन डाइअक्साइड ग्यासको बारेमा अध्ययन गऱ्यौँ। अबको यस भिडियोमा हामीले एमोनिया ग्यासको बारेमा पढ्दछौँ। एमोनिया ग्यासको बारेमा हामी अध्ययन गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भने यसको अणुसूत्र के हो? अणुसूत्र NH3। यसको पारमाणविक भार कति हुन्छ? भार 17 AMU। ठिक छ। कसरी हुन्छ फेरि विद्यार्थी भाइ बहिनीहरू? NH3 हो। पारमाणविक भार भनेको कार्बन डाइअक्साइडमा हामीले गऱ्यौँ प्रोटोन प्लस न्युट्रोन। के हो यो विद्यार्थी भाइ बहिनीहरू? प्रोटोन, एन भनेको न्युट्रोन। यसको जोडफललाई नै हामीले के भन्छौँ त? पारमाणविक भार भन्छौँ। नाइट्रोजनको प्रोटोन सङ्ख्या 7, नाइट्रोजनको न्युट्रोन सङ्ख्या पनि 7 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। सकियो। प्लस अब के को छ त? हाइड्रोजनको। हाइड्रोजनको प्रोटोन सङ्ख्या 1, न्युट्रोन सङ्ख्या 0। कतिवटा छ त? 3टा छ। हामीले 3ले गुणन गर्छौँ। 7 प्लस 7 14, 1 प्लस 0 1 गुणा 3। ठिक छ। 14 प्लस 3 एकाने 3, 14 3 17 AMU। त्यो पत्ता लगाउने वैज्ञानिक को हुन् त? लाभोइजियर हुन्। लाभोइजियर, LAVOISIER, Lavoisier. यिनले यो ग्यासलाई पत्ता लगाएका हुन्। अब हामीले एमोनियालाई प्रयोगशालामा बनाउने तरिका विधिको बारेमा हामीले अध्ययन गर्छौँ। एमोनिया NH3 कसरी बनाउँछौँ त विद्यार्थी भाइ बहिनीहरू? यसको लागि हामीलाई चाहिन्छ के सामग्रीहरू के के चाहिन्छ हामीलाई? हार्ड ग्लास टेस्ट ट्युब चाहिन्छ एउटा। 2 नम्बरमा ग्यास जार चाहियो ग्यास जार। 3 नम्बरमा डेलिभरी ट्युब चाहिहाल्यो, डेलिभरी ट्युब चाहियो। 4 नम्बरमा हामीलाई चाहिन्छ लाइम टावर। लाइमिङ टावर भनेको CaO, यसलाई भन्छ क्याल्सियम अक्साइड, यसलाई भन्छ क्याल्सियम अक्साइड। 5 नम्बर हामीलाई चाहिन्छ अब हार्ड ग्लास टेस्ट ट्युबलाई अड्याउनु पर्यो, स्ट्यान्ड चाहिन्छ। अर्को चाहिन्छ हामीलाई ताप स्रोत, हामीले यसलाई बर्नर पनि भनिन्छ, बर्नर या स्पिरिट ल्याम्प। अब हामीले ल्याब सेटअप गर्छौँ। हामीलाई एउटा टेस्ट ट्युब चाहिन्छ, यसलाई भन्छ hard glass test tube. Hard glass test tube, hard glass test tube. यसलाई हामीले एउटा स्ट्यान्डले अड्याउने। एउटा ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरू, यो हल्का तल झुकेको हुन्छ, यसलाई सधैँ तल झुकाउने।
हल्का तल झुकेको हुन्छ, सिधा होइन माथि पनि होइन, सिधा पनि होइन माथि पनि होइन, हल्का यतातिर झुकाउने, तलतिर झुक्याउने। त्यसपछि आएर यसबाट हामीले एउटा डेलिभरी ट्युब निकाल्छौँ। यो डेलिभरी ट्युब केसँग जोड्छौँ त हामीले? लाइम टावरसँग जोड्छौँ। यहाँ एउटा लाइम टावर बनाउँदैछु मैले। लाइम टावरसँग हामीले यसलाई जोड्छौँ। यो लाइम टावरको मुख फेरि विद्यार्थी भाइ बहिनीहरू हामीले कोसँग जोड्छौँ त? ग्यास जारसँग जोड्छौँ। केसँग जोड्छौँ? ग्यास जार। यो हो ग्यास जार। यो ग्यास जारलाई हामीले केले अड्डाउँछौँ त? एउटा स्ट्यान्डले अड्डाउँछौँ, एउटा स्ट्यान्डले अड्डाउँछौँ। यो स्ट्यान्ड हो। यो हो हाम्रो लाइम टावर, यो हो लाइम टावर, यो लाइम टावर। यसमा के हुन्छ त? CaO हुन्छ। ल, यो हो डेलिभरी ट्युब, डेलिभरी ट्युब। अब हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि रसायन राख्छौँ। हामीले के राख्छौँ? रसायन राख्छौँ। कुन रसायन राख्छौँ हामीले? NH4Cl plus Ca ब्राकेटमा OH अनि 2 एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड हामीले यहाँ राख्छौँ। अब यसलाई प्रतिक्रिया गराउनको लागि हामीले यसलाई ताप चाहिन्छ। हामीले यहाँ बर्नर राख्छौँ, बर्नर हो, यसलाई हामीले आगो दिने। आगो दिएपछि यो रासायनिक प्रतिक्रिया गरेर के निकाल्छ? ग्यास निकाल्छ, ग्यास निकाल्छ। कुन ग्यास? एमोनिया ग्यास। यसरी यसरी आएर यो लाइम टावर हुँदै कहाँ जान्छ त विद्यार्थी भाइ बहिनीहरू? यो ग्यास जारमा जान्छ। यो के हो त? एमोनिया ग्यास हो। ल, यो स्ट्यान्ड, यो पनि स्ट्यान्ड, दुईटा स्ट्यान्ड यहाँनिर प्रयोग भएको छ। अब हामीले यहाँनिर रासायनिक प्रतिक्रिया लेख्छौँ। रासायनिक प्रतिक्रिया के छ त हामीसँग? NH4Cl plus CaOH2 अनि यहाँनिर त्रिभुज दिने। यो त्रिभुजले तापलाई जनाउँदछ, ख्याल गरिदिने। यो त्रिभुजले जहिले पनि ताप स्रोतलाई जनाउँछ, बर्नरलाई या स्पिरिट ल्याम्पलाई जनाउँदछ। अब के हुन्छ त? Ca यो अगाडिको जहिले पनि प्लस माइनस प्लस माइनस, यो पहिल्यैबाट पनि हामीले थाहा भएको कुराहरू हुन्। प्लसले नेगेटिभलाई समात्छ भनेपछि Ca ले केलाई गरेर समात्छ त? Cl लाई। CaCl2 plus, अनि अक्सिजन पनि छ, हाइड्रोजन पनि छ। हाइड्रोजन र अक्सिजन भयो भने जहिले पनि के भन्छ विद्यार्थी भाइ बहिनीहरू? वाटर भन्छ, पानी भन्छ। त्यसपछि एमोनियमबाट, यो एमोनियमबाट के भन्छ त? एमोनिया भन्छ। यसको सम्झने तरिका यही हो। अब हामीले यो बुझ्नको लागि मात्र हो। अब यसलाई सन्तुलित बनाउनु पर्यो। हेरौँ त, नाइट्रोजन कति रहेछ? एउटा, यहाँ पनि एउटा रहेछ। हाइड्रोजन कति? चारवटा, अनि यहाँ दुईवटा, 4 5 6वटा रहेछ। यहाँ कति रहेछ? 2 3 4 5वटा रहेछ। भनेपछि यो मिलेन, सन्तुलित भएन। सिएल कतिवटा? एउटा, सिएल दुईवटा, यो पनि सन्तुलित भएको रहन्छ। क्याल्सियम एउटा, क्याल्सियम एउटा, यो त सन्तुलित छ। अक्सिजन कतिवटा? ओको दुईवटा रहेछ यहाँ, यहाँ जम्मा एउटा रहेछ। त्यही भएर अक्सिजन पनि सन्तुलित भएको छैन। अब हामीले सन्तुलित बनाउने नियम के हो त भन्दाखेरि सबैभन्दा ठुलो पारमाणविक सङ्ख्या भएकोलाई हामीले गर्ने। जस्तै यहाँ सुरुमा के छ त? अब सबभन्दा ठुलो के हो त? क्याल्सियम हो। क्याल्सियम क्याल्सियम बराबर यसमा गर्नुपर्ने। अब आउँछ कहाँ? हामी आउनुपर्छ क्याल्सियम पछि अलि सानो को छ त? क्लोरिन छ। क्लोरिनमा आउनु पर्यो। क्लोरिन कतिवटा छ यहाँ? एउटा, यहाँ दुईटा, भनेपछि अगाडि दुई थपिदिएँ हो, दुई थपिदिएँ, दुई थपिदिएपछि क्लोरिन पनि बराबर आयो। त्यसपछि आएर अब हामीले हेर्नुपर्ने नाइट्रोजन। नाइट्रोजन कतिवटा छ यहाँ? यो भनेको यानको पनि हो, यसको पनि हो। यानको दुईटा भइदियो यहाँ। अब यहाँ हेरौँ त, यहाँ एउटा छ। अब यहाँ दुईटा भएपछि अब यहाँ पनि दुई थपिदिनु पर्यो हैन, यो पनि बराबर भयो। अब हामीसँग के छ त? अक्सिजन हेर्ने। अक्सिजन कतिवटा छ? यहाँ दुईटा, यहाँ कतिवटा छ? एउटा। यसमा पनि मैले के थपिदिएँ? दुई थपिदिएँ। र अब बाँकी रहेको के छ त? हाइड्रोजन छ। हाइड्रोजन कति त गनौँ हामीले, यो दुई यसको पनि हो, 4 दुना 8, 8 अनि यो दुई 10वटा भयो यतातिर हैन। यतातिर गनौँ त अब 2 दुना 4वटा छ। अब यो पनि यसको पनि हो, यसको हो, यो दुई यसको पनि हो, 2 3 6 र 4 10 भनेपछि बराबर भयो। जहिले पनि रासायनिक प्रतिक्रियालाई वा रासायनिक समीकरणलाई हामीले सन्तुलित गराउने बेलामा पहिला धेरै पारमाणविक भार, पारमाणविक सङ्ख्या भएकोलाई गर्छौँ र अन्तमा के गर्छौँ त हामीले हाइड्रोजनलाई हाइड्रोजनभन्दा माथि आयो भने हामीले अक्सिजनलाई गर्छौँ। तर अन्तमा हामीले अक्सिजन अनि हाइड्रोजनलाई हामीले गर्छौँ। त्योभन्दा अगाडि धेरै पारमाणविक सङ्ख्या भएकोलाई हामीले गर्छौँ। त्यो कुराहरू विद्यार्थी भाइले ख्याल गर्ने। अब अहिलेलाई हामीले भनेको यो चिज विद्यार्थी भाइ बहिनीहरूले यसलाई हुबहु कण्ठ गर्ने हो। के हो? बहु कण्ठ याद गर्ने हो। एक्जाममा गएर यसरी यसरी गर्ने होइन। त्यो भएर दिमागमा कसरी याद गर्ने भने 2NH4Cl plus CaOH2 रासायनिक प्रतिक्रिया CaCl2 plus 2H2 plus 2NH3 यसरी याद गर्ने हो। ध्यान दिनुपर्ने केमा हो? हार्ड ग्लास टेस्ट ट्युबलाई, हार्ड ग्लास टेस्ट ट्युबलाई हल्का ढल्काउनु पर्छ, हल्का तल, हल्का तलतिर ढल्काउनु पर्छ। किन विद्यार्थी भाइ बहिनीहरू? यदि हामीले तल यस्तो ढल्काइएन भने त्यहाँनिर बाफ पनि हुन्छ, बाफ पनि पैदा हुन्छ। त्यो बाफले हार्ड ग्लास टेस्ट ट्युबलाई फुटाल्ने काम गर्छ। त्यो भएर फुट्नबाट हार्ड ग्लास टेस्ट ट्युबलाई फुट्नबाट बचाउन, फुट्नबाट बचाउन ढल्काउनु, तलतिर ढल्काउनु पर्छ, ढल्काउनु पर्छ। यो कुरा ख्याल गर्नु। यो फेरि क्वेसन पनि हो, यो एक्जाममा एकदमै सोध्ने प्रश्न पनि हो, यसलाई ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरूले हो। र 2 नम्बरमा हामीले के गर्नुपर्छ त भन्दा सधैँभरि लाइम टावरको यो प्रयोग गर्नुपर्छ। लाइम टावरको प्रयोग गर्नुपर्छ। किन? यो एकदमै इम्पोर्टेन्ट छ। यसको लाइम टावरको प्रयोग गर्नै पर्छ। लाइम टावर किन गर्नुपर्छ भन्ने प्रश्नहरू पनि आउँछ। यो पनि एउटा अर्को महत्त्वपूर्ण प्रश्न हो। किन प्रयोग गर्नुपर्छ? लाइम टावरले गर्छ त त्यो बाफ हुन्छ नि, त्यो बाफ सोस्छ। एमोनिया ग्याससँग बाफ पनि गएको हुन्छ, त्यो बाफलाई यसले सोस्छ। सोसेर के गर्छ त शुद्ध र सुक्खा एमोनिया जम्मा गर्छ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, शुद्ध र सुक्खा एमोनिया जम्मा गर्न लाइम टावरको प्रयोग हुन्छ। लाइम टावरको उपयोगिता लेख भने पनि यही नै कुराहरू हुन्। शुद्ध र सुक्खा एमोनिया प्राप्त गर्न मद्दत गर्छ। यो एकदमै महत्त्वपूर्ण छ। अब हामीले निकालेको ग्यास एमोनिया हो भन्दा कसरी पत्ता लगाउने त? हामीले परीक्षण गर्छौँ। के गर्छौँ? परीक्षण। कसरी परीक्षण गर्छौँ हामीले? त्यो ग्यास जार ल्याउने, हामीसँग ग्यास जार छ, अघि निकालेको ग्यास छ हामीसँग हो। अनि यहाँनिर विद्यार्थी भाइ बहिनीहरू एउटा रातो लिटमस पेपर, रातो लिटमस पेपर, रातो लिटमस पेपर ल्याउने र यसलाई यो ग्यासमा राखिदिने, यो ग्यास जारको मुखमा राखिदिने। राखिसकेपछि यो रातो लिटमस पेपरको रङ परिवर्तन भएर के गर्छ? निलो रङमा परिवर्तन हुने, परिवर्तन हुन्छ। रातो लिटमस पेपरको रङ निलो भयो भने हामीले के बुझ्छौँ? यो ग्यास के छ त? एमोनिया रहेछ भनेर हामीले बुझ्छौँ। त्यसले गर्दाखेरि यहाँ एउटा प्रश्न आउँछ, कुन लिटमस पेपर प्रयोग हुन्छ भन्छ। कुन रहेछ विद्यार्थी भाइ बहिनीहरू? रातो लिटमस पेपरको प्रयोग हुन्छ। त्यसले निलो रङमा परिवर्तन भयो भने एमोनिया ग्यास हो भनेर हामीले थाहा पाउन सकिन्छ। एउटा महत्त्वपूर्ण प्रश्न अर्को र परीक्षामा एकदम सोधिरहने, एमोनिया ग्यासलाई NH3 एमोनिया ग्यासलाई हावा तलतिर विस्थापन विधिबाट जम्मा गरिन्छ किन भनेर सोध्न सक्छ हो। एमोनिया ग्यासलाई हावा तलतिर विस्थापन विधिबाट जम्मा गरिन्छ किन? वा यही प्रश्नलाई एमोनिया ग्यासलाई उल्टो ग्यास जारमा जम्मा गरिन्छ किन भनेर अर्को महत्त्वपूर्ण प्रश्न हो। यो दुईटाको प्रश्नको उत्तर एउटै हो। किन भन्दाखेरि किनकि एमोनिया ग्यास हावाभन्दा हलुका हुन्छ। यो हलुका भएर के हुन्छ त? मुख तल हुन्छ, मुख तल हुन्छ, के हुन्छ त? हलुको भयो भने के हुन्छ त? यो माथि जान्छ अनि यहाँ ग्यास जारमा भएको हावा तलतिर आउँछ, एमोनिया माथि गएर बस्छ। र अर्को प्रश्न, महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि एमोनिया ग्यासलाई पानी विस्थापन विधिबाट जम्मा गर्न सकिँदैन किन भन्छ हो। किन? किनकि एमोनिया पानीसँग घुल्दछ वा प्रतिक्रिया गर्दछ, त्यसैले गर्दाखेरि यसलाई हामीले हावा विस्थापन विधिबाट मात्रै जम्मा गर्न सकिन्छ, पानी विस्थापन विधिबाट हामीले यसलाई जम्मा गर्न सकिँदैन। कहिले कसो यो प्रश्न एमोनिया ग्यासलाई कुन विधिबाट जम्मा गरिन्छ भन्छ। कुन विधिबाट हो? हावालाई तलतिर विस्थापन, हावालाई तलतिर विस्थापन विधिबाट जम्मा गर्न सकिन्छ। कुन विधिबाट जम्मा गर्न सकिँदैन भन्न सक्छ। कुन विधिबाट हो? पानीलाई विस्थापन विधि, पानी विस्थापन विधिबाट जम्मा गर्न सकिँदैन। अब हामीले एमोनियाको भौतिक गुण पढ्छौँ। यसको भौतिक गुणहरू हामीले अध्ययन गर्छौँ। एक नम्बरमा यो रङ्गहीन हुन्छ, रङ्गहीन हुन्छ, रङ हुँदैन, तर यो एकदमै गनाउँछ हो। यो कडा र पिरो गन्ध हुन्छ यसको, कडा र पिरो गन्ध हुने। दुई नम्बरमा पानीसँग घुल्छ। त्यसैले यसलाई हामीले योभन्दा अगाडि पनि भन्यौँ, पानी विस्थापन विधिबाट जम्मा गर्न सकिँदैन। यो रिभिजनको लागि मात्र हो यो। तीन नम्बरमा हावाभन्दा यो हल्को हुन्छ। यसले रातो लिटमस पेपरलाई निलो रङमा बदल्छ, निलो रङमा बदल्छ। यसमा क्षारीय गुण हुन्छ, क्षारीय गुण हुने हुन्छ। अब हामीले यसको रासायनिक गुणको बारेमा अध्ययन गर्छौँ। एक नम्बरमा यो पानीसँग प्रतिक्रिया गरेर के बनाउँछ? हाइड्रोक्साइड बनाउँछ, एमोनियम हाइड्रोक्साइड बनाउँछ, एमोनियम हाइड्रोक्साइड बनाउँछ। भनेको NH3 र पानीसँग प्रतिक्रिया गर्यो भने NH4OH बनाउँछ। र जहिले पनि बेस पानीसँग प्रतिक्रिया गरायो भने के बनाउँछ? अल्काली बनाउँछ। अल्काली भनेको OH, OH भने कि बनाएन? एमोनियम हाइड्रोक्साइड के हो? यो अल्काली हो। अल्काली भनेको पनि के हो त? बेसै हो। यो पनि के हो? बेस हो यो। दुई नम्बरमा अम्ल वा एसिडसँग प्रतिक्रिया गर्दा के बन्छ? लवण बनाउँदछ। के बनाउँछ त? एमोनियम लवण बनाउँदछ, एमोनियम लवण बनाउँदछ, लवण बनाउँछ भनेको साल्ट बनाउँछ। के बनाउँछ? साल्ट बनाउँछ हो। किन भन्दाखेरि यो बेस हो, यो बेस एसिडसँग प्रतिक्रिया गर्यो भने लवण बनाउने जहिले पनि। NH3 plus HCl भयो भने के हुन्छ त? एमोनियम क्लोराइड बनाउँछ, NH4Cl बनाउँछ। त्यस्तै NH3 H2SO4 सँग H2SO4 पनि अम्ल हो, यो के बनाउँछ त? एमोनियम सल्फेट बनाउँछ, NH4 2SO4। तीन नम्बरमा यो एमोनिया उच्च ताप र चापमा कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गर्दा युरिया बनाउँछ, युरिया बन्छ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, युरिया एकदमै यो त रासायनिक मल हो, यो युरिया त एकदमै आवश्यक छ। त्यसले गर्दाखेरि एमोनियाको यहाँनिर महत्त्व छ कि एमोनियाको महत्त्व के हो भन्यो भने युरिया बनाउँछ भनेर हामीले सहजै रूपमा लेख्न सकिन्छ। NH3 plus plus CO2 गऱ्यो भने उच्च चाप र ताप हो, भनेपछि 1500 डिग्री सेल्सियसमा र उच्च चापमा के दिन्छ? NH2CO, फेरि यही NH2, NH2, NH2 अगाडि, NH2 अगाडि, बिचमा CO। यसलाई हामीले भन्छ युरिया प्लस H2। यो भनेको युरिया हो। युरिया कहिले कसो विद्यार्थी भाइ बहिनीहरूलाई युरियाको अणुसूत्र लेख भनेर एक्जाममा दियो भने अणुसूत्र यो हो, NH2 अनि बोन्ड CO bond NH2, हामीले युरियाको अणुसूत्र। 4 नम्बरमा एमोनिया ग्यास अक्सिजनसँग, एमोनिया अक्सिजनसँग प्रतिक्रिया गरी यसले नाइट्रोजन दिन्छ, नाइट्रोजन बनाउँछ। ठिक छ, यो पनि एकदमै महत्त्वपूर्ण के हो त ग्यास हो यो। NH3 plus O2 दियो भने के हुन्छ त? हाइड्रोजन र अक्सिजन छ भने जहिले पनि के बन्छ त? पानी बन्छ अनि यानबाट नाइट्रोजन ग्यास बन्छ। अब हामीले एमोनिया ग्यासको उपयोगिता, प्रयोग, महत्त्व जे भने पनि हामीले एउटै कुराहरू हुन्छ। ल, सबैभन्दा पहिला के हुन्छ त हाम्रो रासायनिक मल, रासायनिक मल हैन, अघि भन्थ्यौँ युरियाहरू बनाउन प्रयोग हुन्छ, बनाउन प्रयोग हुन्छ। अर्को छ त्यसपछि आएर लुगा धुने साबुन, लुगा धुने साबुन बनाउन प्रयोग हुन्छ। 3 नम्बरमा एमोनियम लवणयुक्त औषधि, यो भनेको ग्यास्ट्रिकको औषधि, पेट एकदमै पोल्छ, ग्यास्ट्रिक हुन्छ, अमिलो चुकी आउँछ भने हामीले लवणयुक्त भनेको एमोनिया को लवण भएको औषधि हामीले खान्छौँ त्यसलाई। त्यही भएर एमोनियम लवण भएको औषधि बनाउन प्रयोग हुन्छ, प्रयोग हुन्छ। अर्को ब्लु प्रिन्टमा प्रयोग हुन्छ, चिस्याउने पदार्थको रूपमा प्रयोग हुन्छ, हो, रेफ्रिजरेटरहरूमा प्रयोग हुन्छ। एमोनिया राखिएको बोतल खोल्नुभन्दा पहिला हामीले त्यसलाई पहिला चिसो पानीमा डुबाउनुपर्छ। किन भनेर अर्को एउटा महत्त्वपूर्ण प्रश्न यसबाट सोध्ने सम्भावना हुन्छ, किनकि उच्च चाप भएको कारणले चाप हुने भएकोले खुल्दा पोखिन्छ।